नमस्कार सबैलाई। आजको यस फेसबुक लाइभमा तपाईहरू सबै फेसबुक लाइभ भ्युअर्सहरूलाई सबैलाई हार्दिक स्वागत गर्दछु। आज हाम्रो विषय छ आनापानसति ध्यान सुख र शान्तिका लागि भन्ने विषयमा छ। अब संसारमा जति पनि मान्छेहरू छन्, अधिकांश मान्छेहरू सुखी भएर, शान्त भएर जो पनि बाँच्न चाहन्छन्। सुखी भएर, शान्त भएर बाँच्नको लागि संसारमा मानिसहरू भौँतारिरहेका छन्। कसरी मेरो जीवनमा सुख आउँछ त, कसरी मेरो जीवनमा शान्ति आउँछ त भनेर मान्छेहरू भौँतारिरहेको छ। कहाँबाट आउँछ त मलाई सुख कहाँबाट आउँछ त, मलाई शान्ति कहाँबाट आउँछ त भनेर मान्छेहरू भौँतारिरहेको छ। र त्यो सुख र शान्तिको खोजीमा कोही के गर्छन्, कोही के गर्छन्, कोही हैन ट्रेकिङ जान्छ सुख पाउनको लागि, शान्ति पाउनको लागि, कोही हैन फिल्म हेर्न जान्छ, कोही स्विमिङ खेल्न जान्छ, कोही राफ्टिङ जान्छ, कोही के गर्न जान्छ, कोही के गर्न जान्छ। कहाँबाट आउँछ त मलाई मेरो जिन्दगीमा सुख र शान्ति भनेको कहाँबाट आउँछ त भनेर मान्छेहरू, संसारका अधिकांश मानिसहरू सुख र शान्तिको खोजीमा छन्। कसरी आउँछ त, कहाँबाट आउँछ त भन्ने कुरा हैन। र अघि भनेको जस्तै हैन, सिनेमा हेर्न जान्छ, कोही ट्रेकिङ जान्छ हैन, कोही प्याराग्लाइडिङ जान्छ, कोही के गर्छ, कोही के गर्छ हैन। त्यो कुराहरूबाट पनि सुख त हामीलाई आउँछ हैन, तर त्यो सुख क्षणिक सुख मात्र हो। साँच्चै नै हामीलाई भित्रैबाट हामी आफूलाई चाहिँ हैन सुख र शान्तिको हामीलाई अनुभूति हामीलाई चाहिएको छ हामीलाई। र त्यो सुख र शान्ति पाउने हैन विभिन्न तरिकाहरूमध्ये एउटा तरिका के हो त भन्दाखेरि आनापान सति ध्यानबाट सुख र शान्ति आफूभित्रै प्राप्त गर्न सक्नुहुन्छ। बाहिर गएर हामीले खोजिराख्नु पर्दैन, कहाँ प्राप्त हुन्छ त मलाई, कहाँ गएर मलाई सुख हुन्छ त, कहाँ गएर मलाई शान्ति हुन्छ त भनेर हामीले खोजिराख्नु पर्दैन। हामी आफैभित्र छ त्यो सुख शान्ति। र त्यो सुख र शान्ति प्राप्त गर्ने हैन विभिन्न माध्यमहरू छन् र त्यो विभिन्न माध्यमहरूमा ध्यान विधिहरूमा एउटा आनापान सति ध्यान पनि हो। यो आनापान सति ध्यानमा म केही बेर म ध्यान सम्बन्धी म कुरा गर्न चाहन्छु। ध्यान भनेको शब्द हामीले हैन पहिलादेखि हामीले बच्चा बेलादेखि हामीले सुनेर आइराखेको शब्द हो। शब्द, त्यो शब्द वाक्यहरूमा प्रयोग गरेर हाम्रो बुवाहरूले, हाम्रो आफूभन्दा ठुलो मान्छेहरूले हैन, टिचर्सहरूले, हाम्रो गुरुहरूले शब्द प्रयोग गरेर हामीलाई स्कुलमा त्यो वाक्यहरू भनिराखेको एकचोटि सम्झौँ त सबैले हैन। ध्यान दिएर पढ, ध्यान दिएर पढे पो हुन्छ, ध्यान दिएर पढ्दैन अनि कहाँबाट आउँछ, अनि जाँचमा पनि नम्बर कहाँबाट राम्रो आउँछ भनेर हैन हाम्रो बुवाहरूले, हाम्रो टिचरहरूले, गुरुहरूले हामीलाई भनेको कुरा हामीलाई याद आउँछ होला हैन। अहिले त हामीले पनि त्यो शब्द प्रयोग गरेर हामीले वाक्य हामीले भन्ने गर्छौँ हैन। हाम्रो आफ्नो छोराछोरीहरूलाई अथवा आफ्नो भाइ बहिनीहरूलाई हामीले भन्ने गर्छौँ, ए ध्यान दिएर पढ्न, जाँच आइसक्यो, ध्यान दिएर पढ्नु छैन, खालि टिभी हेरिराखेको छ, खालि मोबाइलमा चलिराखेको छ, खालि फेसबुक चलाइराखेको छ भनेर हैन हामीले पनि त्यो शब्द हामीले प्रयोग गरेर हामीले भन्छौँ हामीले हैन। तर त्यो शब्दको अर्थ के हो त भन्ने कुरा चाहिँ हैन हामीले कहिले पनि हामीले सोचेको छैनौँ। त्यस्तै गरी हैन ध्यान दिएर काम गर हैन, ध्यान दिएर सुन, ध्यान दिएर लेख, ध्यान दिएर पढ भनेर हैन हामीले कति हामीले युज गरिराखेका छौँ। यो ध्यान भनेको हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो दैनिक जीवनमा नभई नहुने कुरा हो। जुन हामीले शब्द प्रयोग गरिराखेको छौँ नि त्यो शब्दबाटै थाहा हुन्छ हैन। ध्यान भनेको कति महत्त्वपूर्ण छ त हाम्रो जीवनको लागि हैन। कुनै पनि काम गर्नको लागि पनि हामीलाई ध्यान चाहिन्छ। ध्यान नभइकन हामीले कुनै पनि काम हामीले गर्न सक्दैनौँ। हामीले ध्यान भनेको के हो त भन्दाखेरि हैन त्यो वाक्यमा हेर्नुहोस् त, ध्यान शब्द जुन प्रयोग भइराखेको छ, ध्यान दिएर पढ भनेकोमा त्यसमा म एउटा वाक्य लिन्छु, त्यसमा हेर्नुहोस् त, ध्यान दिएर पढ भनेको के हो त भन्दाखेरि ध्यान दिएर पढ भनेको पढ्दाखेरि हाम्रो ध्यान हैन सबै केमा हुनु पर्यो त भन्दाखेरि पढ्नमा हुनु पर्यो। र ध्यान भनेको के हो त भन्दाखेरि एकाग्र गर्ने हो, मनलाई एकचित्त गर्ने हो। विभिन्न शब्दहरू छ। त्यस्तै गरी अङ्ग्रेजीमा हैन फोकस गर्ने, एटेन्सन गर्ने, हैन, एटेन्टिभ हुने। ती शब्दहरू ध्यानसँग मिल्दोजुल्दो शब्दहरू हुन्। र एकदम साधारण भाषामा, हैन, ध्यान भनेको के हो त भनेर भन्दाखेरि ध्यान भनेको मनलाई एक ठाउँमा लगाइराख्नुलाई ध्यान भनिन्छ। हैन, एकाग्र गर्ने भनेको पनि त्यो हो। मनलाई एक ठाउँमा हामीले लगाइराख्न सक्यो भने त्यही हाम्रो ध्यान हो। त्यसैले त्यो वाक्यहरूमा हेर्नुहोस् त, ध्यान दिएर पढ भनेकोमा यदि हामीले मनलाई, आफ्नो मनलाई पढ्नमा मात्र हामीले लगाइराखेको छ भने त्यो नै ध्यान हो। काम गर्दाखेरि हामीले मनलाई, हैन, काम गर्न, जुन काम गरिराखेको छ त्यसैमा हामीले लगाइराख्यौँ भने त्यो नै ध्यान हो हाम्रो। त्यो भएकोले, हैन, ध्यान भनेको कति महत्त्वपूर्ण छ त। हामीले शब्द प्रयोग गरिराखेको छौँ, हैन, तर कहिले पनि हामीले सोचेनौँ। मैले पनि, हैन, मैले पनि कहिले पनि सोचेन मैले, हैन, मैले पनि सुन्ने गर्थेँ तपाईँहरूले जस्तै, हैन, बच्चा बेलामा मैले पनि सुन्ने गर्थेँ। मलाई पनि भन्नुहुन्थ्यो, हैन, मेरो बुवा, मेरो आमा, हैन, मेरो टिचर्सहरूले, मेरो गुरुहरूले मलाई भन्ने गर्नुहुन्थ्यो। तर मैले पनि कहिले पनि सोधिनँ कि त्यो ध्यान भनेको के हो त भनेर मैले कहिले पनि सोधिनँ, हैन। र जब म 10 दिनको विपश्यना ध्यान बसेँ, 10 दिनको विपश्यना ध्यान बसिसकेपछि अनि मैले अभ्यास गर्दै गएँ। अनि त्यसपछि मैले बच्चाहरूको शिविरमा, हैन, स्कुलमा गएर, हैन, ध्यानहरू सिकाउने क्रममा मैले बुझ्दै गएँ, मैले ध्यान भनेको के हो त, ध्यानको महत्त्व के छ त, के हो त ध्यानलाई, हैन, हामीले आफ्नो जीवनमा हामीले उपयोग गर्दै लाँदाखेरि हाम्रो जीवनमा के के हुँदै आउँछ त भन्ने कुरा मैले चाहिँ, हैन, बुझ्दै गएँ। त्यसपछि थाहा भयो मलाई ध्यान भनेको यो हो। र ध्यान भनेको एकाग्रता, कन्सन्ट्रेसन, हैन, यो कुरा भनेको हामीलाई कुनै पनि काम गर्नको लागि हामीलाई नभई नभने कुरा हो। यो बिना हामीले कुनै पनि काम हामीले पुरा गर्न सक्दैनौँ। हामीले सानो से सानो काम गर्नको लागि पनि हामीलाई कन्सन्ट्रेसन, एकाग्रता हामीलाई चाहिन्छ। ठुलो से ठुलो काम गर्नको लागि पनि हामीलाई एकाग्रता, कन्सन्ट्रेसन हामीलाई चाहिन्छ। बिना कन्सन्ट्रेसन, बिना एकाग्रता हामीले कुनै पनि कामहरू हामीले पुरा गर्न सक्दैनौँ हामीले। त्यसैले, हैन, जीवनमा सफल हुनुको लागि एउटा नभई नहुने टुल, औजार भनेको कन्सन्ट्रेसन हो। कन्सन्ट्रेसन, ल अब कन्सन्ट्रेसन त भयो हामीलाई, हैन, तर त्यो कन्सन्ट्रेसनलाई हामीले गलत ठाउँमा पनि हामीले उपयोग गर्न सक्छौँ, हामीले युज गर्न सक्छौँ, हामीले प्रयोग गर्न सक्छौँ। जस्तो एउटा एक्जाम्पलको लागि, हैन, एउटा पाकेट मारले, हैन, पाकेट मार्दाखेरि पनि कन्सन्ट्रेसन चाहिन्छ। बिना कन्सन्ट्रेसनले पाकेट मार्न सक्दैन उसले, हैन। एउटा सिकारीले शिकार गर्दाखेरि पनि उसलाई त्यहाँ कन्सन्ट्रेसन चाहिन्छ। बिना कन्सन्ट्रेसन उसले शिकार गर्न सक्दैन। कन्सन्ट्रेसन त कन्सन्ट्रेसन चाहिन्छ हामीलाई, एकाग्रता त हामीलाई चाहिन्छ। राम्रो से राम्रो काम गर्नको लागि पनि हामीलाई एकाग्रता चाहिन्छ, नराम्रो से नराम्रो काम गर्नको लागि पनि हामीलाई एकाग्रता चाहिन्छ। हामीलाई राम्रो काम गर्नको लागि पनि बिना एकाग्रता हामीले पुरा गर्न सक्दैनौँ, नराम्रो काम गर्नको लागि पनि हामीलाई एकाग्रता चाहिन्छ।
अब त्यो एकाग्रता हामीले हैन सही ठाउँमा हामीले प्रयोग गरिराखेको छौँ कि हामीले गलत ठाउँमा प्रयोग गरिराखेको छौँ त भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ हामीलाई। नत्र हो एकाग्रता त हामी गर्छौँ, हामी कुनै पनि काम हामी सम्पन्न गर्नको लागि हैन, त्यसलाई सफलतापूर्वक हामीले सम्पन्न गर्नको लागि हामीले एकाग्रता, कन्सन्ट्रेसनलाई हामीले उपयोग गर्छौँ। तर सही ठाउँमा हामीले गरिराखेको छौँ कि हामीले गलत ठाउँमा गरिराखेको छौँ भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यो भएर हामीलाई सजगता चाहिन्छ। सजगता भयो भने हामीमा होस हुन्छ, हामी सजग हुन्छौँ, हामी जागरुक हुन्छौँ। मैले जुन एकाग्रता मैले उपयोग गरिराखेको छु त्यो सही ठाउँमा मैले उपयोग गरिराखेको छु कि गलत ठाउँमा चाहिँ मैले उपयोग गरिराखेको छु भन्ने कुरा आफूलाई थाहा भएर आउँछ, आफूलाई नै अनुभूति भएर आउँछ, एवेरनेसको कारणले गर्दाखेरि। त्यो भएकोले हैन हामी जीवनमा हामी सफल सही तरिकाले, हामी जीवनमा सही तरिकाले हामी सफल हुन चाहन्छौँ भने एकाग्रता र सजगता अथवा अङ्ग्रेजीमा कन्सन्ट्रेसन र एवेरनेस वा माइन्डफुलनेस हामीलाई चाहिन्छ। त्यो दुईटा हामीसँग छ भने हामी जीवनमा हामी सही तरिकाले हामी सफल हुन सक्छौँ। अब यो कुरा त बुझ्नुभयो हैन, जीवनमा एउटा सफल हुनुको लागि जब हामी सफल हुन्छौँ हैन, हामी जीवनमा सफल भएपछि त अवश्य पनि हाम्रो जीवनमा सुख पनि आउँछ, शान्ति पनि आउँछ। सही तरिकाले जब हामी जीवनमा हामी जब सफल हुन्छौँ अवश्य पनि हामीमा सुख शान्ति त आइ नै हाल्छ। अब थाहा भयो कन्सन्ट्रेसन भनेको के हो, माइन्डफुलनेस भनेको के हो अथवा एवेरनेस भनेको के हो भनेर थाहा भयो हैन, चाहिन्छ भनेर पनि थाहा भयो। कन्सन्ट्रेसन भनेको मनलाई एक ठाउँमा लगाउने र एवेरनेस जागरुकता माइन्डफुलनेस भनेको चाहिँ होस राख्ने भनेर चाहिँ थाहा भयो हैन। त्यति थाहा भएर अब के अब हामी जीवनमा हामी सफल हुन सक्छौँ त? हामी के हामी अब जीवनमा हामी सुखी शान्त हामी हुन सक्छौँ त? हामीले बुझ्यौँ हामीले यो कुरालाई हामीले हैन। कन्सन्ट्रेसन भनेको एकाग्रता भनेको मनलाई एक ठाउँमा राख्ने र माइन्डफुलनेस अथवा जागरुकता भनेको चाहिँ होस बनाइराख्ने भनेर हामीलाई थाहा भयो हामीलाई। अब त्यति हामीलाई थाहा हुँदैमा हामी के अब हामी जीवनमा अब हामी सफल हुन सक्छौँ त? हामी अवश्य पनि त्यो थाहा भएर त्यसलाई हामीले बौद्धिक स्तरमा इन्टेलेक्चुअल लेभलमा मात्र हामीलाई बुझेर पुग्दैन। त्यो कुराहरूलाई हामीले अनुभूतिको स्तरमा हामीले उतार्नुपर्छ, हामीले अनुभूति गर्नुपर्छ, हामीले अनुभव हामीले गर्नुपर्छ। हामीले अनुभव गर्छौँ भने मात्र अनि हामीले बुझ्छौँ हामीले। र त्यसको लागि हामीले अभ्यास हामीले गर्नुपर्छ। त्यो विभिन्न अभ्यासहरूमा एउटा अभ्यास भनेको आनापान सति हो। यो आनापान सति भनेको भगवान बुद्धले 5 वर्षको उमेरमा गर्नुभएको ध्यान हो उहाँले। र यो ध्यान गर्दाखेरि 5 वर्षको उमेरमा गर्नुहुँदाखेरि उहाँलाई एकदम सुख शान्तिको उहाँलाई चाहिँ अनुभूति भएको थियो उहाँलाई। त्यसपछि उहाँले 29 वर्षको उमेरमा जब उहाँले घरबार त्याग गरेर हैन अब दुःखबाट मुक्त हुने कसरी हुने त भन्ने कुरा खोजी गर्नको लागि उहाँले चाहिँ राजदरबार उहाँले चाहिँ त्याग गरेर चाहिँ उहाँले जानुभयो। र त्यति बेलाको जति पनि ध्यान छ हैन, आठौँ ध्यानसम्म पनि उहाँले गर्नुभयो, त्यो पनि पारङ्गत हुनुभयो उहाँ। र त्यो पारङ्गत भइसकेपछि पनि उहाँले यसो आफूलाई हैन हेर्नुहुन्छ त उहाँलाई के महसुस हुन्छ त भन्दाखेरि म अहिलेसम्म मुक्त भएको छैन, ममा अझ पनि क्लेशहरू छ म भित्र, त्यो क्लेश ममा अझ पनि बाँकी छ, म मुक्त भएको छैन भनेर उहाँलाई थाहा हुन्छ। अनि त्यसपछि उहाँले दुष्कर चर्या उहाँले सुरु गर्नुहुन्छ। उहाँले आफ्नो शरीरलाई कष्ट उहाँले दिएर हैन उहाँले ध्यानहरू गर्नुहुन्छ। र त्यो गरेर पनि उहाँलाई चाहिँ केही पनि प्राप्त नभएपछि हैन उहाँले चाहिँ यो दुष्कर चर्या गरेर पनि यो ज्ञान प्राप्त हुँदैन, यो ज्ञानको मार्ग होइन भनेर उहाँले त्यो दुष्कर चर्या पनि उहाँले चाहिँ छोड्नुहुन्छ। त्यसपछि उहाँले चाहिँ आहार उहाँले चाहिँ ग्रहण गर्न थाल्नुहुन्छ हैन। अनि एक दिन चाहिँ के हुन्छ त भन्दाखेरि अब कसरी गर्ने त, कसरी मुक्त हुने त भन्ने कुरा चाहिँ उहाँ चाहिँ विचार गरिराख्नुहुन्छ। र त्यो विचार गर्ने क्रममा उहाँलाई बाल्यकालको उहाँलाई सम्झना आउँछ। म बालक हुँदाखेरि, म सानो छँदाखेरि मैले सासको जानकारी बनाएको थिएँ र त्यो सासको मैले जानकारी बनाउँदै बनाउँदै जाँदाखेरि मेरो मन शान्त भएर गएको थियो। यही बाटो मैले चाहिँ लिएर जानुपर्छ भनेर चाहिँ उहाँले चाहिँ आफ्नै सास आफै भित्र आउने आफै बाहिर जाने सासको उहाँले चाहिँ जानकारी उहाँले बनाउँदै जानुहुन्छ। त्यो बनाउँदै जाँदाखेरि पहिला बच्चा बेलामा जस्तै हैन उहाँले एकदम सुख शान्तिको अनुभूति गर्दै हैन उहाँले विपश्यना गर्दै त्यसपछि उहाँले बुद्धत्व प्राप्त गर्नुहुन्छ उहाँले। त्यसपछि उहाँले यो ध्यान हैन बुद्धत्व प्राप्त गरिसकेपछि अब कसलाई सिकाउँ त भनेर उहाँले चाहिँ बुद्ध चक्षुले उहाँले चाहिँ हेर्नु हुँदाखेरि चाहिँ हैन 5 जनालाई सिकाउनुहुन्छ। त्यसपछि हैन 50 जनालाई सिकाउनुहुन्छ हैन। त्यसपछि उहाँले चाहिँ हैन अरू त्यो जुन 60 जना हैन जो अरहत उहाँसँग सिकेर अरहत भइसकेकाहरूलाई चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि हैन अब भिक्षुहरू अब तिमीहरू चाहिँ अब यो धर्म प्रचार गर्न जाऊ, मान्छेहरूलाई अनुकम्पा राखेर यो धर्म देशना गर्न जाऊ, यो दुःखबाट मुक्त हुने साधना तिमीहरूले सिकाउन जाऊ भनेर हैन उहाँले चाहिँ पठाउनुहुन्छ र सिकाउनुहुन्छ। र यो करिब करिब हैन 300 वर्ष भगवान बुद्धको परिनिर्वाण पछि, महापरिनिर्वाण पछि करिब करिब 300 वर्षमा अशोक राजा, सम्राट अशोकले हैन यो सिक्नुहुन्छ। यो सिक्दाखेरि उहाँले चाहिँ ओहो यो त नै होइन मलाई मात्र होइन, यो त अरूले पनि सिक्न पाउनुपर्छ भनेर चाहिँ उहाँले ठाउँ ठाउँमा होइन ध्यान केन्द्रहरू खोलेर उहाँले ध्यान सिकाउनुहुन्छ आफ्नो देशका जनताहरूलाई। त्यसपछि उहाँले के विचार, ओहो यो त मेरो जनताले मात्र पाएर पुग्दैन, यो त अरू देशका मानिसहरूले पनि यो चाहिँ होइन यो ध्यान विधि चाहिँ अभ्यास गर्न पाउनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ होइन अरहत भिक्षुहरू विभिन्न देशहरूमा पठाउँछ। र त्यो विभिन्न देशहरूमा पठाउँदाखेरि एउटा देश म्यानमार, जसलाई चाहिँ सुवर्ण भूमि भन्छ, सुवर्ण भूमि अथवा गोल्डन ल्यान्ड भनेर चाहिँ भनिन्छ होइन। त्यो जुन त्यो भूमिमा जो भिक्षुहरू जानुभएको थियो, अरहत भिक्षुहरू सोनु र उत्तर भन्ने होइन, उहाँहरूलाई चाहिँ सम्राट अशोकको गुरुले के भनेर पठाउनु भएको थियो त भन्दाखेरि मोगली तिस्सले है, तिमीहरू यस्तो भूमिमा जाँदैछौ होइन, जुन भूमिले मात्र यो साधनाको चाहिँ संरक्षण गरेर राख्नेछ, 2500 वर्षसम्म यो साधनालाई संरक्षण गरेर राख्नेछ र 2500 वर्षपछि यो आफ्नै भूमिमा यो फर्किनेछ र यो आफ्नै भूमिमा फर्किसकेपछि यसले विश्व कल्याण गर्नेछ भनेर भविष्यवाणी गर्नुभएको थियो। त्यो भविष्यवाणी अहिले पुरा हुँदैछ अहिले हैन। पूज्य गुरुजी श्री सत्यनारायण गोइङ्काजीले उबाखिन गुरुजीको होइन सानिध्यमा 14 वर्षसम्म रहेर सिकेर उहाँ चाहिँ कुनै कारणवश चाहिँ उहाँ इन्डिया आउनु परेको थियो उहाँ। र इन्डियामा आएर उहाँले चाहिँ पहिला इन्डियामा सिकाउनु भएको थियो विपश्यना साधना होइन। र विपश्यना साधना इन्डियामा सिकाइसकेपछि त्यसपछि नेपालमा अनि विश्वभरि सिकाउनु भएको। अहिले विश्वभरि 100 भन्दा बढी देशहरूमा होइन विपश्यना केन्द्रहरू छन्, त्यहाँ विपश्यना ध्यान सिकाइन्छ। र त्यो विपश्यना केन्द्रहरूमा होइन 3 दिनसम्म, पहिलो 3 दिनसम्म आनापान सती ध्यान सिकाइन्छ। है, यो कसरी यो चाहिँ होइन आफ्नै भूमिमा चाहिँ फर्केको हो त होइन, यो लुप्त भएर गइसकेको थियो यो होइन। यो साधना होइन, विपश्यना साधना, यो आनापान सती भनेको कसैलाई पनि थाहा थिएन। जब गोइङ्का गुरुले होइन उहाँले चाहिँ ल्याउनु भयो, त्यसपछि होइन प्रचार गर्दै जानु भएपछि त्यसपछि यो के हो त, विपश्यना के भनेको के हो त, आनापान सती भनेको के हो त भन्ने कुरा चाहिँ मान्छेहरूले चाहिँ बुझ्दै आउन थालेको। अब आनापान सती है, आनापान सती भनेको के हो त भन्दाखेरि यो पाली शब्द हो, यो भगवान बुद्धको समयमा बोलिने प्राकृत भाषा हो। आन र अपान, आनापानमा आन र अपान छ। आन भनेको भित्र आइराखेको सास र अपान भनेको बाहिर गइराखेको सास, र सती भनेको होस राख्नु अथवा जानकारी बनाइराख्नु। त्यसैले आनापान सती भनेको के हो त भन्दाखेरि आफै भित्र आउने आफै बाहिर जाने सासको जुन हामी जानकारी बनाइराख्छौँ त्यसैलाई आनापान सती भनेर चाहिँ भनिन्छ। र यो आनापान सतीको ध्यानको होइन हामीले अभ्यास गर्दै जाँदाखेरि यही दुईटा कुराहरू अघि मैले जुन कुरा गरेको छु, कन्सन्ट्रेसन र एवेरनेस अथवा एकाग्रता र सजगता अथवा होस, यो दुईटा कुरा पुष्ट हुँदै गइराखेको हुन्छ। र यो दुईटा कुरा पुष्ट हुँदै जाँदाखेरि हाम्रो आफ्नो जीवनमा परिवर्तन आउँछ। सबभन्दा पहिला त आफ्नो मनको स्वभावमा परिवर्तन आउन थाल्छ पहिला हैन। हामीले सुख र शान्ति हामीले खोजेर मात्र हुँदैन, जबसम्म हामीले आफ्नो मनको स्वभाव अथवा old habit patterns of mind जबसम्म हामीले चेन्ज गर्दैनौँ नि, हाम्रो जीवनमा सुख र शान्तिको माला जप्दैमा मलाई सुख चाहियो, मलाई शान्ति चाहियो, मलाई सुख चाहियो, मलाई शान्ति चाहियो भनेर जप्दैमा पाउने कुरा होइन। सुख र शान्ति हामीलाई चाहिन्छ भने हामीले आफ्नो मनको स्वभावलाई बदलिएपछि मात्र हामी आफूभित्र हामीले सुख र शान्तिको हामीले अनुभूति गर्न थाल्छौँ। हामी आफ्नो मनको पुरानो स्वभावलाई हामीले नबदलिकन मलाई सुख चाहियो, मलाई शान्ति चाहियो, मलाई सुख चाहियो, शान्ति चाहियो भनेर हिँड्दैमा पाइँदैन। सुख र शान्ति आफूलाई चाहिएको छ भने आफ्नो मनको स्वभावलाई आफूले परिवर्तन गर्नुपर्छ। मनको स्वभावलाई परिवर्तन नगरिकन त्यत्तिकै जीवनमा सुख र शान्ति आउँदैन। जब हामीले आफ्नो मनको स्वभावलाई हामीले परिवर्तन गर्दै जान्छौँ, जब हामीले आफूभित्र हामीले सकारात्मक परिवर्तन हामीले ल्याउँछौँ, जुन हाम्रो नकारात्मक स्वभावलाई हामीले जब सकारात्मक स्वभाव हामीले बनाउँदै लान्छौँ हामीले, त्यसपछि मात्र हाम्रो जीवनमा परिवर्तन आउन थाल्छ, सकारात्मक परिवर्तन आउन थाल्छ। अन्यथा सकारात्मक परिवर्तन आउँदैन। र त्यो सकारात्मक परिवर्तन ल्याउने विभिन्न औजारहरूमध्ये एउटा आनापान सती ध्यान हो। यो आनापान सती ध्यान गर्दै लाँदाखेरि हाम्रो मनको स्वभावमा परिवर्तन आउँछ। जुन हाम्रो पुरानो नकारात्मक मनको स्वभाव हो त्यसमा परिवर्तन आउन थाल्छ। हाम्रो मनको स्वभाव सकारात्मक स्वभाव हुँदै आउँछ। जब मनको स्वभाव सकारात्मक हुँदै आउँछ अनि सकारात्मक परिवर्तन आफूभित्रै आउन थाल्छ, त्यसको अनुभूति आफूलाई नै हुन थाल्छ। म पहिला कस्तो मान्छे थिएँ, म अहिले कस्तो मान्छे भयो भन्ने कुरा आफैलाई भएर आउँछ। तर यसको अभ्यास 2-4 महिना गर्नुपर्छ। एक दिन दुई दिन गरेर एक हप्ता गरेर आउने कुरा होइन। धैर्य गरेर हामीले गर्नुपर्छ यसको अभ्यास। अधैर्य भएर गरेर आउँदैन। अधैर्य हुने नकारात्मक स्वभाव भनेको हाम्रो मनको पुरानो स्वभाव हो हाम्रो। जबसम्म त्यो नकारात्मक स्वभावहरूलाई हामीले परिवर्तन गर्दैनौँ, जबसम्म हामीले आफूभित्र सकारात्मक स्वभावहरू हामीले विकसित गर्दैनौँ, डेभलप गर्दैनौँ, सकारात्मक परिवर्तनको माला जप्दैमा, सुख र शान्ति चाहियो भन्दैमा जीवनमा कहिले पनि आउँदैन। जीवनमा, आफ्नो जीवनमा परिवर्तन आफैले ल्याउनुपर्छ। सकारात्मक परिवर्तन आफैले ल्याउनुपर्छ। र त्यो सकारात्मक परिवर्तन ल्याउने विभिन्न माध्यमहरूमध्ये एउटा आनापान सती ध्यान। र त्यो सकारात्मक परिवर्तन जब हामीमा आउन थाल्छ, हामीले हैन सुख र शान्ति हामीले आफूभित्र नै हामीले अनुभूति गर्छौँ। हामीले कहीँ पनि गएर हामीले खोजिराख्नु पर्दैन। हामीले आफ्नो आफैभित्र, आफूभित्र नै हामीले त्यो सुख शान्ति हामीले अनुभूति गर्न सक्छौँ। तर त्यसको लागि हामीले अभ्यास गर्नुपर्छ। बिना अभ्यास आउँदैन त्यो कुरा। यसलाई अभ्यास गर्दै जाँदाखेरि सही तरिकाले हामीले अभ्यास गर्नुपर्छ। सही तरिकाले हामीले अभ्यास गर्दै गयौँ भने मात्र हाम्रो नकारात्मक स्वभावहरूमा परिवर्तन आउन थाल्छ। हामी सकारात्मक बन्दै जान्छौँ। र हामीभित्र जुन सकारात्मकता आएको, त्यो सकारात्मकताले हाम्रो जीवनमा सुख शान्ति आउन सुरु हुन्छ। त्यसैले हैन हामीले आफूले आफूलाई परिवर्तन गर्नुपर्छ। हामीले आफूले आफूलाई परिवर्तन नगरिकन सुख र शान्ति चाहियो, मलाई चाहियो भनेर हैन माला जपे जस्तै सुख र शान्ति आउँदैन। त्यसको लागि हामी आफैले पुरुषार्थ गर्नुपर्छ। हामी आफैले वीर्य गर्नुपर्छ। त्यो वीर्य पुरुषार्थ गरेपछि मात्र अनि हामीमा सुख र शान्ति हाम्रो जीवनमा आउन थाल्छ। अब यसको लागि हैन अब सुख र शान्ति त अब अधिकांश मान्छेहरू हैन, विश्वमा अधिकांश मान्छेहरू आफ्नो जीवनमा सुख र शान्ति कसरी राख्ने त भन्ने कुरामा चाहिँ औतारिरहेको छ। र यसको लागि चाहिँ हैन तपाईहरुले अब आनापान सति ध्यान सिक्न चाहनुहुन्छ भने तपाईहरुले हाम्रो आनापान सति पेज भनेर छ फेसबुकमा, आनापान सति मेडिटेसन, सरी आनापान सति मेडिटेसन पेज भनेर छ। त्यो आनापान सति मेडिटेसन भन्ने पेजमा त्यसमा चाहिँ हामीलाई मेसेज गर्नुहोस् हैन, हामी इन्फर्मेसनहरू तपाईहरुलाई पठाइदिनेछौँ। र त्यसपछि अनि तपाईहरु चाहिँ यो हामीले चलाइराखेको सेसनहरूमा तपाईहरु भाग लिन सक्नुहुन्छ। र त्यो सिकेर हैन अनि त्यसपछि तपाईहरु आफै पनि घरमा बसेर गर्न सक्नुहुन्छ अथवा चाहिँ डेली हाम्रो जुन सेसनहरू भइराखेको हुन्छ त्यो सेसनहरूमा तपाईहरु जोइन गर्न सक्नुहुन्छ। त्यो सेसन चाहिँ हाम्रो बिहान 6:30 बजेदेखि 7:30 बजेसम्म भइराखेको हुन्छ। अर्को चाहिँ टिनेजर्सहरूको लागि है, हाम्रो सानो भाइ बहिनीहरू र किशोर किशोरीहरूको लागि चाहिँ 8:30 बजेदेखि 9:30 बजेसम्म हुन्छ। र त्यस्तै गरी चाहिँ साँझ 6:30 देखि चाहिँ 7:30 बजेसम्म हुन्छ। र त्यो सेसनमा आएर तपाईहरुले पहिला पहिला एकचोटि चाहिँ सिक्न सक्नुहुन्छ। र त्यो सिकिसकेपछि तपाईहरुले बिहान बेलुका है 10 मिनट, बिहान 10 मिनट, बेलुका अथवा राति 10 मिनट तपाईहरुले अभ्यास गर्नुपर्छ। र त्यो अभ्यास हैन सही तरिकाले गर्नुपर्छ है। त्यो पहिला एकचोटि चाहिँ सिक्नुपर्ने कारण त्यो हो, कसरी गर्ने त हैन, यो ध्यान विधि कसरी गर्ने त भन्ने कुरा चाहिँ पहिला आफूले चाहिँ सिक्नुपर्छ राम्रोसँग।
सही तरिकाले कसरी गर्ने त हैन, सही तरिकाले तपाईले जानिसक्नु भएपछि त्यसपछि तपाई आफै गर्न सक्नुहुन्छ हैन। सही तरिकाले चाहिँ सिक्नु भएन हैन, आफूले चाहिँ ध्यान गर्दै लानुभयो तर सही तरिकाको छैन भने वर्षौं ध्यान गर्नुहोस्, केही पनि परिवर्तन आउँदैन। त्यो भएकोले होइन यो ध्यान चाहिँ सही तरिकाले कसरी गर्ने हो त भन्ने कुरा सबभन्दा पहिला त्यो सिक्नुपर्छ। त्यो ध्यान कसरी गर्ने भन्ने कुरा आफूले सिकिसकेपछि अनि तपाईँ आफै हैन घरमा बसेर तपाईँ आफै गर्न सक्नुहुन्छ। त्यो गर्दै जाँदाखेरि सही तरिका चाहिँ भइराखेको छ कि छैन भन्ने कुरा चाहिँ हैन त्यो आफूले चाहिँ जाँच गरिराख्नुपर्छ, आफैलाई कहिलेकाहीँ चाहिँ हैन गरिराख्नुपर्छ। किन त्यो सही तरिकाले भइराखेको छ भने मात्र परिवर्तन आउँछ, नत्र वर्षौं ध्यान गर्नुहोस् परिवर्तन आउँदैन हैन। जुन सुख र शान्ति मलाई चाहियो मलाई चाहियो भनेर सही तरिकाले पनि भएको छैन भने आउँदैन। त्यो भएकोले एकदम सही तरिकाले सिक्नुहोस् र आफैले गरेर हैन आफूभित्र नै सुख र शान्तिको अनुभूति गर्नुहोस्। मात्र हैन 10 मिनेटको अभ्यास गर्नुपर्छ तपाईँहरूले। 10 मिनेट तपाईँहरूले अभ्यास सही तरिकाले तपाईँहरूले गर्नुभयो भने आफूभित्रै सुख र शान्तिको अनुभूति भएर आउँछ। तर सही तरिकाले गर्नुपर्छ। सही तरिकाले गर्नुभयो भने अवश्य पनि आफ्नो जीवनमा सुख र शान्ति पाउनुहुन्छ। फेरि अब एकचोटि अब त्यो हाम्रो हैन आनापानसति मेडिटेसन पेज छ, त्यो पेजमा तपाईँहरूले हजुरहरूले मेसेज गर्नुहोला तपाईँहरूले, र मेसेज गरिसकेपछि हामीले तपाईँहरूलाई इन्फर्मेसनहरू सबै हामीले पठाउनेछौँ। ओके, ल अब चाहिँ अब अर्को पार्ट छ। यो पार्टमा चाहिँ हामीले के गरेको छौँ त भन्दाखेरि यो आनापानसति हैन अभ्यास गरेका प्र्याक्टिसनर्सहरू यो आनापानसतिको ध्यान गर्दै गएपछि हैन आफूले सुख र शान्ति हैन महसुस भएको, तर सुख र शान्ति महसुस गर्नुभन्दा अगाडि हैन अनुभूति गर्नुभन्दा अगाडि उहाँहरूले के के कुरा चाहिँ सामना गर्नु पर्यो त हैन, र त्यो सामना गर्नु परेको कुराहरू त्यो सामना गर्दै उहाँहरू अगाडि बढ्दै गएपछि मात्र हैन सुख र शान्तिको अनुभूति भयो भन्ने कुराहरू चाहिँ हैन उहाँहरूले सेयर गर्नुहुन्छ। र त्यसको लागि चाहिँ म बहिनी सुनिता ठकुरीलाई चाहिँ उहाँलाई चाहिँ हैन आफ्नो अनुभूति राखिदिनुको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु। सुनिता बहिनी।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ सुनिता, म चाहिँ ललितपुरको धोलाइटीमा बस्छु। यो आनापानसति ध्यान चाहिँ मैले कसरी गर्न पुगेँ भन्नुपर्दा चाहिँ मेरो घरमा मेरो हस्बेन्डले चाहिँ ध्यान गरिराख्नुहुन्थ्यो। उहाँले चाहिँ मलाई सधैँ जसो ध्यान गर तिमी, यो ध्यान गर्दा चाहिँ हाम्रो जीवनमा सुख शान्ति र आनन्द मिल्छ भनेर भनिराख्नुहुन्थ्यो। पहिला पहिला चाहिँ मलाई खासै वास्ता चाहिँ लाग्थेन, कहिले गर्थेँ ध्यान कहिले चाहिँ गर्दिनथिएँ। अहिले चाहिँ मैले रेगुलर बिहान र बेलुका ध्यान गर्दै आइरहेको छु। यो आनापानसति ध्यान गर्दै जाँदाखेरि चाहिँ हाम्रो जीवनमा हामीभित्र भएको नराम्रो ह्याबिटहरू चाहिँ हट्दै जाँदो रहेछ भन्ने कुरा महसुस गर्दै आइरहेको छु। पहिला पहिला चाहिँ ध्यान गर्दाखेरि चाहिँ एकदम मनमा कुरा खेल्ने, त्यो सासमा पनि ध्यान नजाने हुन्थ्यो, हात खुट्टा दुख्ने, कहिले कता चिलाउने कहिले कता चिलाउने हुन्थ्यो र अहिले चाहिँ त्यो हल्का कम हुँदै गइरहेको छ। र म यो ध्यान गर्नुभन्दा अगाडि चाहिँ एकदम रिसाउने, सानो सानो कुरामा इरिटेट हुने, अलि डिप्रेस हुने, दिक्क लाग्ने गर्थ्यो। यो आनापानसति ध्यान गर्दै जाँदाखेरि चाहिँ मेरो जीवनमा चाहिँ एकदम राम्रो हुँदै गइरहेको छ। यसले चाहिँ मेरो जीवनमा सुख, शान्ति र आनन्द, मैले आनन्द प्राप्त गरेको महसुस गरिरहेको छु। आनापानसति ध्यान गर्नुभन्दा अगाडि चाहिँ जुन म रिसाउँथेँ, त्यो रिसाउँदाखेरि चाहिँ मलाई पनि हर्ट हुन्थ्यो र मेरो घरको परिवारहरूलाई पनि हर्ट हुन्थ्यो। घरमा चाहिँ एकदम नरमाइलो वातावरण हुन्थ्यो। अहिले चाहिँ यो ध्यान गर्दै जाँदाखेरि चाहिँ घरमा अहिले म केही कुरा चित्त बुझेन भने पनि ठिकै छ नि त, केही छैन भनेर त्यसलाई वास्ता गर्दिनँ, जसले गर्दा चाहिँ अहिले घरमा एकदम खुसी भइरहेको छ। मलाई पनि एकदम सुख, शान्ति, आनन्द प्राप्त भएको छ। मैले बिहान ध्यान गरेर निस्किँदाखेरि चाहिँ दिनभरि नै म एकदम खुसी अनि खुसी हुन्छु र फुर्तिलो पनि महसुस हुन्छ। र राति ध्यान गरेर सुत्दाखेरि पनि एकदम आनन्दको निन्द्रा लाग्छ। थोरै सुत्दा पनि बिहान उठ्दा एकदम फ्रेस फिल हुन्छ। यो आनापानसति ध्यान गर्दै जाँदाखेरि हाम्रो जीवनमा धेरै नै परिवर्तनहरू हुँदै जान्छ। अनि हजुरहरूले पनि आनापानसति ध्यान गर्नुहुन्छ भन्ने आशा गरेको छु। Thank you.
हस्, धन्यवाद सुनिता बहिनी। ओके, अब हाम्रो अर्को हुनुहुन्छ हाम्रो भाइ समन शाक्य। अघि सुनिता बहिनी चाहिँ उहाँको श्रीमती हो। समन भाइ। समन भाइ भन्नुहोस् न।
हजुर, सोहित दाईलाई, हाम्रो सम्पूर्ण पार्टिसिपेन्ट्स र फेसबुक लाइभ हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई म समन शाक्यको तर्फबाट नमस्कार छ। र म आज मेरो जीवनमा यो सुख र शान्ति मैले कसरी प्राप्त गरेँ आनापानसति ध्यानको द्वारा, यो कुरा म सेयर गर्न गइरहेको छु। यो मैले आनापानसति ध्यानको बारेमा चाहिँ पहिला सुरुमा मलाई थाहै थिएन। म अलिकति एङ्जाइटी र डिप्रेसनको कारणले गर्दाखेरि अलिकति प्रब्लम भइरहेको थियो मेरो प्रोफेसनल लाइफ, मेरो फ्यामिली लाइफमा पनि। र यो एङ्जाइटी र डिप्रेसनको कारणले गर्दाखेरि मैले धेरै नै दुःख पाएको छु र मैले यसबाट छुटकारा पाउनको लागि डिफ्रेन्ट किसिमको चाहिँ कन्सल्टेसन्सहरू पनि गरेँ, तर यो खासै चाहिँ इफेक्टिभ लागेन मलाई। त्यसपछि मैले मेरो एकजना साथीसँग भेटेँ र उहाँले मलाई के भन्नुभयो भन्दाखेरि यो आनापानसति मेडिटेसन एकचोटि ट्राई गरेर हेर्नुहोस् होइन, तपाईँलाई चाहिँ केही त्यसबाट बेनिफिट हुनसक्छ भन्दाखेरि मलाई चाहिँ इन्ट्रेस्ट लागेर मैले सोहित दाईको क्लासमा जोइन गरेँ। र जोइन गर्ने क्रममा मैले जब फर्स्ट क्लासमा छिरेँ र चाहिँ इन्स्ट्रक्सन सुन्दै मेडिटेसन गरेँ अनि सोहित दाईको चाहिँ इन्स्ट्रक्सन्सहरू फलो गर्न थालेँ। मलाई चाहिँ सुरुमा यो सासको जानकारी लिने भन्दाखेरि अलिकति डाउट भनौँ न, त्यस्तो खालको डाउट पनि आएको थियो, यो सासको जानकारी लिएर के नै हुन्छ र होइन। तैपनि मैले चाहिँ यसलाई ल ठिकै छ नि त, एकचोटि ट्राई गरेर हेरौँ भनेर मैले ट्राई गरेर हेरेँ। एक दुई दिन गरेँ, एक दुई दिन गर्दाखेरि खासै चाहिँ चेन्ज भएको मैले महसुस गरेको थिइनँ। र गर्दै गएँ गर्दै गएँ, त्यहाँ धेरै किसिमको चाहिँ डिफिकल्टिजहरू आउन थाल्यो। जस्तै मैले चाहिँ सासमा ध्यान राख्ने बित्तिकै चाहिँ अब कता कता चाहिँ आफ्नो दिमाग कता कता जाने होइन, सासको जानकारी लिन नसक्ने, कहिले जिउ दुखेर आउने, कहिले इमेजिनेसनहरू आउने, कहिले के हुने, अनि एकदमै रिस उठेर आउने होइन, अब यो छोडिदिउँ क्या हो, यो चाहिँ मेरो लागि होइन होइन, यस्तो किसिमको कुराहरू पनि धेरै मनमा आउन थाल्ने। तैपनि मैले चाहिँ ल ठिकै छ, अब यसलाई चाहिँ कन्टिन्युस गर्नुपर्छ होइन, एटलिस्ट चाहिँ एक महिना जति गरेर हेरौँ त के हुन्छ भनेर ट्राई गरेर हेर्दाखेरि चाहिँ बिस्तारै ममा चेन्जेसहरू आउन थाल्यो। अब चेन्जेसहरू चाहिँ एक पछि अर्को चाहिँ मैले राम्रो किसिमको इफेक्ट्सहरू आफ्नो शरीरमा होइन, आफ्नो मेन्टल हेल्थमा चाहिँ देख्न थालेँ।
सुरुको इफेक्ट चाहिँ के हो भन्दाखेरि जुन मलाई एकदम डर हुन्थ्यो, चिन्ता हुन्थ्यो होइन, फ्युचर सम्बन्धी चाहिँ मैले सोचेर म हैरान हुन्थेँ, पास्टको सोचेर म त्यसमा डुबिरहन्थेँ अनि आफूले आफूले दुखी बनाउँथेँ। त्यसबाट म बिस्तारै छुटकारा मलाई मिल्दै गयो। र अफिसमा काम गर्दाखेरि पनि जुन एउटा किसिमको स्ट्रेस लेभल बिल्ड हुन्थ्यो नि होइन, त्यो स्ट्रेसलाई चाहिँ मैले म्यानेज गर्न सक्ने होइन। जस्तै अब 10 मिनटको बिहान ध्यान गरिसके पछाडि त्यसको इफेक्ट दिनभरिसम्म हुने, एकदम चाहिँ शान्त किसिमले काम गर्न सक्ने, मान्छेहरूसँग ह्यान्डल गर्दा पनि त्यस्तो साह्रो चाहिँ प्रब्लम नहुने अफिसमा पनि होइन, प्रोफेसनल लाइफमा सुरुमा चेन्ज हुन थाल्यो मेरो। र म एकदमै लेस एङ्सियस होइन, काम चाहिँ धेरै फोकस भएर गर्न सक्ने, त्यसको प्रोडक्टिभिटी चाहिँ राम्रोसँग इन्क्रिज हुँदै नै गयो। त्यो भइसके पछाडि चाहिँ मलाई भित्रबाट एउटा सेल्फ सेटिस्फ्याक्सन भनौँ न होइन, अब जे होस् राम्रो परिवर्तन आउँदैछ, कामहरू पनि राम्रो हुँदैछ, काम राम्रो भइसके पछाडि चाहिँ अब बसहरूबाट पनि वाह वाह किसिमको आउने होइन, त्यो भइसके पछाडि एकदम भित्रबाट सेटिस्फाइड, अनि आफूले काम गरेको कुराहरू राम्रोसँग कम्प्लिट हुँदाखेरि चित्त बुझ्ने होइन। त्यो भइसके पछाडि चाहिँ के भयो भन्दाखेरि अब मैले झन् झन् कन्टिन्युसली प्र्याक्टिस गर्न थालेँ यो मेडिटेसनलाई चाहिँ सिरियसली भनौँ न, एक दिन पनि नछुटाइकन होइन। त्यो गर्दै जाँदाखेरि यो फ्यामिलीमा पनि एकदम पिसफुल सिचुएसनको कुराहरू हुन थाल्यो। जस्तै मलाई चाहिँ अब कहिलेकाहीँ वाइफले केही भनिदिँदाखेरि, प्याच्च भनिदिँदाखेरि चाहिँ रिस उठ्ने होइन, अब उसलाई केही भनिदिइहाल्थेँ, भनिदिइसके पछाडि त्यहाँनिर चाहिँ जवाफ सवाफ हुन्थ्यो, अलिकति चाहिँ यो तनावको स्थिति उत्पन्न हुन्थ्यो। अनि पछि मैले यो कन्टिन्युस ध्यान गर्दै जाँदाखेरि मेरो वाइफलाई पनि मैले इन्सपायर गरेको रहेछु। उसले चाहिँ के भन्यो भन्दाखेरि अब ममा धेरै नै राम्रो खालको चेन्जेसहरू आयो, यो के हो, मेरो पुरानो चाहिँ नराम्रो कुराहरू हेबिट्सहरू पनि छुट्दै गइरहेको उसले चाहिँ चाल पाउन थाल्यो, मैले पनि चाल पाइरहेको थिएँ होइन। त्यस पछाडि चाहिँ उसलाई पनि यो इन्ट्रेस्ट जाग्यो मेडिटेसनमा, यसमा केही छ भनेर। त्यसपछि उसले पनि कन्टिन्युस प्र्याक्टिस गर्न थाल्यो। अनि पछि उसले जुन यो बेनिफिट्सहरू पाइरहेछ होइन, यो त यहाँहरूले सुनिहाल्नु भयो। र जस्तै मेरो साथीहरू होइन, साथीहरूले पनि मबाट इन्सपायर भएर अब मेडिटेसनमा चाहिँ इन्ट्रेस्टै नहुने एकजना साथी हुनुहुन्थ्यो, उहाँले पनि मेरोमा चेन्ज देखेर अनि इन्ट्रेस्ट जगाएर यसमा चाहिँ क्लासेसहरू जोइन गरेर होइन अहिले चाहिँ बेनिफिट्सहरू पाइराख्नु भएको छ। त्यसै गरी अब विभिन्न किसिमको जुन मलाई चाहिँ एकदमै अब केही काम गरिसके पछाडि अलिकति थकान महसुस हुने होइन, अब जिउहरू भारी हुने, काम गर्न अल्छी लाग्ने, अब दिक्क लाग्ने, डिप्रेसन हुने होइन, यस्तो कुराहरूबाट म छुटकारा पाउँदै गएँ। अहिलेसम्म मैले हेर्दाखेरि जुन यो 5 वर्ष 5 महिना अगाडिको हेर्दाखेरि र म र अहिलेको ममा धेरै नै डिफ्रेन्स छ। एकदमै जुन अलिकति सेल्फ कन्फिडेन्स अलिकति बढेको छ। पहिला चाहिँ यसरी मैले कोहीसँग बोल्दाखेरि होइन, पब्लिकमा यसरी बोल्दाखेरि चाहिँ अलिकति मलाई नर्भस हुने गर्थ्यो। अहिले चाहिँ त्यस्तो नर्भसनेस केही पनि छैन। र यहाँहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि यदि मेडिटेसनमा इन्ट्रेस्टेड हुनुहुन्छ होइन, अब बेनिफिट्सहरू चाहिँ पाउन चाहनुहुन्छ भने एकचोटि यो मेडिटेसनलाई ट्राई गरेर हेर्नुहोला। र ट्राई गर्नको लागि जुन अघि नै सोहित सरले पनि भनिसक्नुभयो, फेसबुक आनापानसति मेडिटेसन फेसबुक पेजमा चाहिँ मेसेज गर्न सक्नुहुनेछ र यहाँहरूले चाहिँ फ्रिली जोइन गर्न सक्नुहुनेछ। र यति भन्दै चाहिँ मेरो यो सेयरिङको कुराहरूलाई म यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you समन भाइ, धेरै धेरै धन्यवाद, आफ्नो अनुभूति तपाईँले एक्सप्रेस गर्नुभयो। अब सानो छोरी साक्षी राणा होइन, उहाँ पनि 2 महिना 2-3 महिना नै भयो उहाँले प्र्याक्टिस गर्न थाल्नुभएको र उहाँ 8 वर्षको हुनुहुन्छ। उहाँको अनुभूति सुनौँ। साक्षी, भन त।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ साक्षी राणा। अनि आज चाहिँ म चाहिँ यहाँ चाहिँ मेरो यो अब मैले यो यसबाट बेनिफिट्स अनि अरू अरू के के पाएको छु त्यस भन्नलाई चाहिँ उपस्थित भएको छु आज चाहिँ। अनि पहिला चाहिँ अब मलाई अब त्यो प्रोजेक्ट या केही होमवर्क गर्नु छ भने चाहिँ जहिले पनि ए यो त म एकछिनपछि गरिहाल्छु नि, ड्यु डेट यतिसम्म छ, बाबासँग गर्छु भनेर यत्तिकै छोडिदिन्थेँ। तर अहिले चाहिँ पहिला चाहिँ म कोसिस गर्छु अनि कोसिस गरेपछि चाहिँ त्यो अब राम्रो हुँदा चाहिँ म एकदमै खुसी हुन्छु। अनि लाइक अब मेरोमा चाहिँ कस्तो फिलिङ्स आउँछ भने चाहिँ ला आहा, मैले त कस्तो राम्रो बनाएँ, मेरो बाबाले हुँदा पनि अब अहिले आफै ट्राई गर्दा त कस्तो राम्रो हुँदो रहेछ भनेर त्यस्तो फिलिङ चाहिँ आउँथ्यो। अनि अर्को भनेको चाहिँ अब मलाई त्यो रिस उठ्दाखेरि चाहिँ अब एकछिन अब त्यो ल्यापटप हेरेर या केही गरेर बस्थेँ, बोर भएको बेलामा त्यस्तै गरेर बस्थेँ। तर अब त्यो खुसी अनि रिस उठेको बेला चाहिँ एकछिन सासमा मात्रै ध्यान दियो भने चाहिँ रिस उठेको चाहिँ कम हुन्छ अनि खुसी चाहिँ बढ्छ। अनि त्यस्तै गरी बोर हुँदा पनि त्यो गऱ्यो भने चाहिँ अब केही गरौँ गरौँ हुन्छ, अनि गरेपछि चाहिँ त्यो पनि एकदम खुसी लाग्छ। अनि त्यसपछि चाहिँ अब मेरो चाहिँ अब एकदम हुन्छ नि सेड्युलै बिग्रिएको थियो कि अब होमवर्क गर्ने अनलाइन क्लास गरेपछि कहिले कहिले ढिलो गर्थेँ, राति गर्थेँ, दिउँसो गर्थेँ। तर अहिले चाहिँ त्यो टाइममै गर्छु अनि त्यो आज दिएको भए आजै सकाउन चाहिँ कोसिस गर्छु। अनि म चाहिँ यति नै भन्न चाहन्छु, हजुरहरूले पनि जोइन गर्नु भनेर चाहिँ भन्न चाहन्छु।
Okay, thank you साक्षी। अब हाम्रो अर्को होइन, उहाँ 5 महिना जति नै भइसक्यो, वैभव तुलाधर, उहाँ सेभेनमा होइन वैभव, 7 क्लासमा पढिराख्नु भएको छ। उहाँको एक्सपिरियन्स सुन्नुहोस् त। वैभव भन्नुहोस् त। आवाज आएन वैभव, आवाज आएन। आवाज आएन। एकैछिन है वैभव। शुभेच्छा, शुभेच्छा। भन।
नमस्ते सबैजनालाई, म चाहिँ शुभेच्छा मानन्धर। सबभन्दा सुरुमा चाहिँ मैले मेडिटेसनको लिङ्क चाहिँ मेरो मम्मीबाट पाएको थिएँ अनि मम्मीले चाहिँ मलाई मेडिटेसन गर्नु भनेर सजेस्ट गर्नुभएको थियो। अनि मैले चाहिँ 5 महिना जति भयो मेडिटेसन स्टार्ट गरेको। अनि पहिला चाहिँ मेडिटेसनभन्दा अगाडि चाहिँ मेरो सेड्युलहरू एकदमै अनब्यालेन्स थियो, किनकि लकडाउन थियो अनि पछि क्लासहरू नि सुरु भएको थिएन। त्यसैले चाहिँ मेरो चाहिँ जहिले सोसियल मिडियामा मात्र हुन्थ्यो, धेरै ल्यापटप चलाउने अनि मुभीहरू धेरै हेर्ने भइरहेको थियो। तर मेडिटेसन बसिसकेपछि चाहिँ मेरो सबै रुटिनहरू चाहिँ एकदमै ब्यालेन्स भयो। अनि अर्को कुरा चाहिँ मेडिटेसन बसिसकेपछि चाहिँ मलाई आर्ट गर्न एकदमै पेसेन्स आयो अनि एकदम शान्त भएर गर्न सक्यो। किनभने पहिला चाहिँ आर्ट म गर्न सक्दिनँ थिएँ, किनभने चाहिँ आर्टलाई चाहिँ एकदमै शान्त भएर गर्नुपर्ने काम हो, तर त्यसलाई चाहिँ म गर्न सक्दिनँ थिएँ। तर मेडिटेसन बसिसकेपछि चाहिँ त्यसलाई चाहिँ मैले पेसेन्टली गर्न सकेँ। अनि पहिला चाहिँ ममा आर्टको धेरै इन्ट्रेस्ट थिएन, तर पछि चाहिँ आर्टको इन्ट्रेस्ट धेरै नै बढ्दै गयो। अनि अर्को कुरा चाहिँ मैले पहिला आफ्नो एम त मलाई थाहा थियो, तर एक्ज्याक्टली किन मैले त्यो एम चुज गर्यो भनेर मलाई थाहा थिएन। तर मेडिटेसन बसिसकेपछि चाहिँ मलाई त्यो राम्रोसित थाहा भयो। अनि अहिले चाहिँ मलाई आफ्नो एम मैले किन चुज गरेर भनेर राम्रोसित थाहा भयो। अनि अर्को भनेको चाहिँ मेडिटेसन गरेर चाहिँ कुनै काम बिग्रेमा चाहिँ कसरी सल्भ गर्ने भनेर थाहा पाएँ। पहिला भएको भए चाहिँ केही काम बिग्रियो भने पनि त्यही आत्तिएरै बस्थेँ, तर मेडिटेसन गरेपछि चाहिँ त्यो कामलाई कसरी नआत्तिकन अनि सल्युसन निकालेर चाहिँ त्यसलाई सल्भ गर्ने मैले गर्न थालेको छु। Thank you.
Okay, वैभव, आवाज आएन वैभव। त्यो एकैछिन। सुदीक्षा, सुदीक्षा हाम्रो अर्को चाहिँ होइन, उहाँ चाहिँ अहिले 11 क्लासमा पढिराख्नु भएको छ र उहाँले चाहिँ आफ्नो अनुभव चाहिँ केही सुनाउनुहुन्छ।
नमस्ते सबैजनालाई।
मेरो नाम सुदीक्षा शाक्य हो। अनि मैले यो आनापानसति ध्यान बसेको चाहिँ 5 महिना भयो। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो यो एक्सपिरियन्स, यो 10 मिनट ध्यान बस्दाको अनि मलाई यो के के फाइदा भयो, ध्यान बसिसकेपछि ममा के के चेन्जेस आयो भन्ने कुरा भन्न गइरहेको छु। एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ यो 10 मिनट मात्रै ध्यान बस्दा पनि मलाई सुरु सुरुमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो, ढाड दुखेको जस्तो हुन्थ्यो, ध्यान बसेको बिचमा एकदमै आँखा खोल्नु मन लागेको जस्तो हुन्थ्यो, मन एकदमै एकाग्र हुन सक्दैन थियो। त्यति बेला सासमा म मन टिकाइराख्न एकदमै गाह्रो हुन्थ्यो। अनि त्यसपछि खुट्टा पनि एकदमै दुखेर आएको जस्तो हुन्थ्यो। अनि त्यति बेला चाहिँ म के गर्थेँ भनेपछि 2-3 पटक चाहिँ लामो सास लिन्थेँ, अनि फेरि स्वाभाविक सासको जानकारी गर्दै अनि ध्यान बस्दै लगेँ मैले। अनि त्यसरी नै 5 महिना भयो। अनि यो 5 महिनामा चाहिँ मैले धेरै नै फाइदा भएको मैले एक्सपिरियन्स गरेँ। अनि फाइदाको कुरा गर्दाखेरि चाहिँ पहिला सुरुमा चाहिँ मलाई एकदमै पढाइमा चाहिँ एकदम फोकस भयो। पढाइमा चाहिँ पहिला म राम्ररी फोकस गर्न सक्दिनँ थिएँ, पहिला के पढेको राम्ररी बुझ्दिनँ थिएँ। पहिला चाहिँ मन, आँखा किताबमा हुन्थ्यो, मन अन्तै हुन्थ्यो। तर अहिले चाहिँ यो ध्यान बसिसकेपछि चाहिँ पढाइमा चाहिँ एकदमै फोकस भयो। कहिलेकाहीँ एकदमै अल्छी लाग्दाखेरि पनि यसो 2 मिनट जति सास हेऱ्यो भने मलाई एकदमै फ्रेस फिल हुन्छ। अनि त्यसपछि चाहिँ एकदमै पढ्न मन लागेको जस्तो, एकदमै पढेको पनि बुझेको जस्तो फिल भयो, हुँदै आयो। अनि त्यसपछि चाहिँ मलाई इन्टरेक्सनमा चाहिँ धेरै ठुलो हेल्प भयो। पहिला चाहिँ म इन्टरेक्ट गर्न चाहिँ एकदमै गाह्रो मान्थेँ, एकदमै नर्भस फिल हुन्थ्यो। कसैको अगाडि यसो बोल्नु पर्यो भने, यसो प्रेजेन्टेसन दिनु पर्यो भने एकदमै थरर कापेर आउँथ्यो हात पुरै, एकदमै डर लागेको जस्तो हुन्थ्यो। तर अहिले चाहिँ कसैको अगाडि बोल्नु पर्यो भने म राम्ररी बोल्न सक्छु, फ्लुएन्टली बोल्न सक्छु। अहिले चाहिँ कहिलेकाहीँ यस्तो नर्भस फिल भए पनि म 2 मिनट जति सास हेर्छु, अनि सास हेरिसकेपछि त्यो नर्भसनेस हटेको आफै फिल हुन्छ मलाई, अनि म कन्फिडेन्ट भएर बोल्न सक्छु। अनि त्यसै गरी मलाई चाहिँ मेरो प्यासन के हो यो ध्यान बसिसकेपछि थाहा हुँदै आयो। पहिला चाहिँ मलाई के गर्नु छ, के बन्नु छ भन्ने कुरा थाहा थिएन, तर यो ध्यान बसिसकेपछि चाहिँ मलाई थाहा हुँदै आयो, मलाई यो बन्नु छ, मलाई डक्टर र आर्टिस्ट बन्नु छ भन्ने कुरा थाहा हुँदै आयो। अनि त्यस्तै गरी राम्रो घटना होस् अथवा नराम्रो घटना होस्, मैले चाहिँ लाइफमा केही यस्तो भयो भने मैले एक्सेप्ट गर्ने सिक्ने हुँदै आएँ म चाहिँ। अनि पहिले आफ्नो यो कमजोरीहरू हटेको देखेर चाहिँ आफूलाई नै एकदमै खुसी लाग्न थाल्यो। मलाई चाहिँ एकदमै पिस अनि ह्याप्पिनेस फिल हुँदै आयो। पहिला चाहिँ यस्तो कमजोरी छ भनेर थाहा हुँदाखेरि अनि मैले के गर्न नसकेको जस्तो हुन्थ्यो। ध्यान बस्नु अगाडि चाहिँ मलाई चाहिँ कस्तो, अरूको अगाडि त बोल्न सक्दैन, के गर्छ जस्तो आफूमा एकदमै डाउट जस्तो हुन्थ्यो। अनि त्यति बेला चाहिँ एकदमै नराम्रो नेगेटिभ थट्सहरू आउँथ्यो। तर अहिले चाहिँ यो ध्यान बसिसकेपछि एकदमै पोजिटिभ थट्सहरू आउँछ अनि एकदमै पिस, ह्याप्पिनेस फिल हुन्छ, जसले गर्दा चाहिँ एकदमै यो कमजोरीहरू हटेको देखेर एकदमै राम्रो फिल हुन्छ। त्यसैले म पनि तपाईँहरूलाई यो ध्यान बस्नु भनेर सल्लाह दिन्छु। धन्यवाद।
हस्, धन्यवाद सुदीक्षा। ओके, वैभव।
हजुर, नमस्ते।
नमस्ते, वैभव।
नमस्ते सबैलाई। मेरो नाम चाहिँ वैभव तुलाधर। अनि मैले यो आनापानसति ध्यान क्लास जोइन गरेको चाहिँ यही लकडाउन पिरियडबाटै हो। अनि जोइन गर्नको लागि चाहिँ मेरो मम्मीले मलाई रिकमेन्ड गर्नुभएको थियो। अनि मैले जोइन चाहिँ गरेँ। अनि यो ध्यान क्लास जोइन गर्दाखेरि चाहिँ पहिला चाहिँ मलाई एकदमै गाह्रो हुन्थ्यो ध्यान बस्न। सासमा ध्यानै टिक्दैन थियो अनि इमेजिनेसनहरूले पनि एकदमै सताउँथ्यो अनि एकदमै अनकम्फर्टेबल फिल हुन्थ्यो अनि ध्यानै नबसौँ जस्तो पनि हुन्थ्यो। तर मैले यसलाई नछोडिकन चाहिँ रेगुलर चाहिँ क्लासमा आउन थालेँ। अनि रेगुलर क्लासमा आएपछि चाहिँ मेरो मन पनि एकदमै शान्त हुन थाल्यो अनि परिवर्तनहरू पनि आउन थाल्यो। पहिला चाहिँ मैले पढ्दाखेरि चाहिँ बिचमा अल्छी लाग्यो भने म कुनै अर्कै काममा व्यस्त हुन्थेँ, टिभी हेरिदिन्थेँ अथवा युट्युबहरू हेरिदिन्थेँ। तर अब चाहिँ 2 मिनेट सासको जानकारी जस्तो आइरहेको छ, जस्तो गइरहेको छ, त्यस्तै हेऱ्यो भने चाहिँ पढ्न पनि मन लागेर आउँछ अनि पछि डिस्ट्र्याक्सन पनि कम हुन्छ। अनि त्यस्तै गरी अरू काम, पहिला चाहिँ अरू काम, त्यही जुन काम गर्दाखेरि अल्छी लाग्थ्यो, त्यो काम गर्दाखेरि अहिले चाहिँ एनर्जेटिक भएर गर्न सक्छ अनि एकदमै एनर्जी आउँछ भित्रैबाट अनि त्यो गर्न सक्छु भन्ने जस्तो पनि लाग्छ। अनि परिवर्तनहरूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला चाहिँ कुनै नयाँ काम आयो अथवा कुनै नयाँ काम गर्नु पर्यो भने चाहिँ मलाई एकदमै नर्भस फिल हुन्थ्यो। मैले यो काम गर्नै सक्दिनँ, मैले यो गर्नै सक्दिनँ, अरू यो नराम्रो भयो भने अरूले के भन्ला, त्यस्तो त्यस्तो कुराहरू चाहिँ एकदमै आउँथ्यो। अनि त्यसले चाहिँ एकदमै नर्भस फिल गराउँथ्यो मलाई। तर अब यो ध्यान बसिसकेपछि चाहिँ कन्फिडेन्स बढेको छ, होइन म गर्न सक्छु, ट्राई गरेर नि हेरौँ न जस्तो लाग्छ। अनि त्यो कारणले चाहिँ मलाई एकदमै खुसी लागेको छ अनि एकदमै सुखी पनि महसुस भएको छ। अनि त्यस्तै गरी अर्को चाहिँ पहिला चाहिँ मलाई कसैले केही कुरा भन्दाखेरि मेरो बारेमा त्यो साँचो नै कुरा तर नराम्रो कुरा कसैले भन्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्थ्यो। अनि केही दिनसम्म पनि मलाई एकदमै त्यो कुराले चाहिँ सताउँथ्यो, एकदमै नराम्रो मानेर बस्थेँ। तर अहिले चाहिँ त्यो कुरा साँचो हो भनेर थाहा छ अनि त्यसलाई एक्सेप्ट गर्न सक्छु म। अनि त्यो गरिसकेपछि चाहिँ एकदमै सुख शान्ति हुन्छ अनि अरूसँग झगडा पनि हुँदैन अनि सबैसँग मिलेर बस्न सक्छु। अनि पहिला चाहिँ मैले आफ्नो मुखबाट के बोलिरहेको छु मलाई होस हुँदैन थियो, मैले केही नराम्रो बोलिदिन्थेँ अनि पछि त्यो कुराहरू बिग्रिने, झगडाहरू हुने, रिलेसनहरू नराम्रो हुने हुन्थ्यो। तर अहिले चाहिँ मेरो मुखबाट चाहिँ के निस्किरहेछ भन्ने कुरा चाहिँ जानकारी भएर आउँदैछ। अनि म अरूसँग केही बोल्दाखेरि केही नराम्रै बोलिहालेँ भने पनि थाहा भइहाल्छ अनि म चाहिँ त्यसलाई करेक्ट गरिदिइहाल्छु त्यही बेला। अनि अर्को परिवर्तन भनेको चाहिँ मेरो मेन प्यासन के हो त भन्ने कुरा पनि थाहा पाएर आयो। हुन त पहिला पनि थाहा थियो, मेरो प्यासन चाहिँ गिटार बजाउने, गीत गाउने, म्युजिक हो। अनि त्यो पछि चाहिँ पहिला चाहिँ मैले पोस्ट गर्थेँ मेरो कभर सङ्ग्सहरू सोसियल मिडियाहरूमा। अनि त्यो गर्दाखेरि चाहिँ एकदमै नर्भस हुन्थ्यो, एकदमै यो गरेर केही हुँदैन, यो गरे के भन्छ एकदमै नराम्रो रिस्पोन्स आउन सक्छ, मान्छेहरूले के भन्छ यो भिडियोको बारेमा भनेर चाहिँ एकदमै नेगेटिभ थट्सहरू चाहिँ आउँथ्यो। तर अब चाहिँ त्यो बनाउनुको लागि अझै मोटिभेसन आउँछ अनि अझै बनाम बनाम जस्तो लाग्छ। अनि त्यो मलाई के गर्न मनपर्छ भनेर मलाई थाहा पाएकोले चाहिँ मलाई एकदमै सुख शान्ति चाहिँ महसुस हुन्छ अनि भित्रैबाट एकदमै सुख शान्ति महसुस हुन्छ अनि एकदमै खुसी पनि लाग्छ। अनि यो ध्यान गरेर चाहिँ तपाईँहरूलाई पनि एकदमै फाइदाहरू हुनेछ भनेर आशा गर्दछु। अनि पछि तपाईँहरूलाई यो ध्यान बस्न चाहिँ एकदमै रेकमेन्ड गर्दछु। धन्यवाद।
धन्यवाद वैभव। हजुरहरूले होइन अब सुन्नु भइ नै हाल्यो, प्र्याक्टिसनर, हाम्रो प्र्याक्टिसनरहरूबाट यो होइन एक दुई दिन गरेर, एक हप्ता गरेर होइन यो परिवर्तनमा आउने कुरा चाहिँ होइन। यो चाहिँ महिनौ दिन चाहिँ होइन 2-4 महिना यो अभ्यास गर्दै जानुपर्छ। त्यो अभ्यास गर्दै गएपछि आफूमा आफ्नो मनको स्वभावमा पहिला परिवर्तन आउँछ। जुन नकारात्मकता आफूभित्र रहेको हो त्यो नकारात्मकता हट्दै जान्छ, त्यसपछि आफूमा सकारात्मकता आउन थाल्छ र त्यो सकारात्मकता होइन सकारात्मक स्वभाव भएपछि अनि जीवनमा सकारात्मक परिवर्तन आउन थाल्छ र सकारात्मक परिवर्तन आइसकेपछि जीवनमा सुख र शान्ति आउन थाल्छ। त्यो भएकोले अब तपाईँहरू होइन इच्छुक हुनुहुन्छ भने हाम्रो अघि नै भनिसकेँ, हाम्रो आनापानसती मेडिटेसन पेज छ फेसबुकमा, त्यसमा चाहिँ तपाईँहरूले मेसेज गर्नुहोस् होइन र हामी तपाईँहरूलाई चाहिँ इन्फर्मेसन चाहिँ पठाउनेछौँ। हस् त आजलाई यति नै गर्छु। हस्, नमस्कार।